नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुका जिज्ञासा र खास गरी आजको दिनमा मौद्रिक नीतिको प्रसंग लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुने गर्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। हामीसँग हाम्रो गाइडेन्समा रहेर सामान्य पेड गाइडेन्स सर्भिस छ हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ यो 9848177674 मा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। वाट्सएपमा हामीले रिप्लाई गर्छौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। आज मौद्रिक नीतिको प्रसङ्गबाट नै अगाडि बढ्नु उपयुक्त हुन्छ, किन भन्दा सबैभन्दा महत्त्वपूर्ण विषय छ हाम्रो लागि अहिलेलाई। सधैँका वर्षभन्दा अहिले चाँडै श्रावणको पहिलो वा दोस्रो हप्तासम्म आउने गरेको मौद्रिक नीति यो वर्ष असारको अन्तिममा आइपुगेको छ, छिटो आएको छ भनौँ। अब यसबाट पर्ने प्रभाव, आगामी समयमा हामीले लिनुपर्ने रणनीतिको बारेमा हामीले चर्चा नगरिकन आजको बसाइ सार्थक बन्न सक्दैन, त्यसरी त्यतातिर लागौँ। विज्ञहरूको कुरा नै सुन्नुपर्छ। बढीभन्दा बढी विज्ञहरूको कुराहरू सुनेर उहाँहरूबाट आएको धारणाहरूलाई हामीले मनन गरेर आफ्नो निष्कर्ष वा रणनीति बनाउँदा सबैभन्दा राम्रो हुन्छ। सो मैले आज विज्ञहरूबाटै धारणा उहाँहरूले राख्नुभएको धारणा नै समेट्छु र अन्तिममा निष्कर्ष दिने काम गर्छु। मौद्रिक नीतिले गरेका 21 नीतिगत व्यवस्था र यसका असर भन्ने सन्दर्भमा मनोज गेवाली सरले लेख्नुभएको लेख र धारणा यहाँ राख्नु बढी सान्दर्भिक लागेको छ। र एकजना अर्को व्यक्ति जो शेयर बजारसँग रिलेटेड हुनुहुन्छ प्रत्यक्ष रूपमा, उहाँको धारणा पनि मैले जस्ताको तस्तै तपाईँहरूमाझ राख्ने कोसिस गर्छु। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2082-83 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। यसका मुख्य नीतिगत व्यवस्था र उक्त व्यवस्थाका असरहरू निम्नानुसार छन् भनेर यो चाहिँ मैले उहाँको धारणा यो चाहिँ समावेश गरेको छ नेपाली पैसाबाट मैले तपाईँहरूमा आज पस्किँदैछु। ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको बैङ्क दरलाई 6.5%बाट घटाई 6.0% र ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3.0%बाट घटाई 2.75% निर्धारण गरिएको छ। नीतिगत दरलाई 5.0%बाट घटाई 4.5% कायम गरिएको छ। यसको असर कस्तो रहन्छ त? निक्षेपको ब्याजदर 0.25% सम्मले तल जान सक्ने हुँदा यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूसँग भएको अधिक तरलता र नेपाल राष्ट्र ब्याङ्कको निक्षेपमा राखी कमाउने ब्याज आम्दानीमा कमी आउने देखिन्छ। है, ब्याज आम्दानी कम हुन्छ भनेपछि फिक्स डिपोजिटको लागि अथवा ब्याङ्कमा राखेर ब्याज खाइरहेका साथीहरू अथवा खाइरहनुभएकाहरूले पैसा सिफ्ट गर्ने चरम सम्भावना रह्यो भनेर बुझ्नु पर्यो। आवश्यक घर निर्माण खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा 2 करोडबाट बढाई 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण खरिद गर्दा यस्तो कर्जा प्रवाहका लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ। असर के हुन्छ त यसको भन्दा यसले आवासीय घर कर्जाको सीमा र कर्जा अनुपात दुवै बढ्न गई रियल इस्टेट सेक्टरलाई चलायमान बनाउन मद्दत पुग्ने देखिन्छ। अर्को बुँदा रहेको छ चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई कृषि, साना तथा घरेलु उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार र मिडिया हाउस लगायतको व्यवसायको प्रकृति र कर्जा भुक्तानी आम्दानी चक्रको आधारमा आवश्यकता अनुसार परिमार्जन गरिनेछ भनेछ। यसको असर हुन्छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशन कर्जाको प्रकृति, व्यवसायको प्रकृति अनुसार परिमार्जन हुने र यसले गर्दा उद्यमी व्यवसायीले बारम्बार उठाइरहेको चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशन वा का कठिनाइहरू हट्न गई यो मार्गदर्शनलाई अनुपालना गर्न र बैंक तथा व्यवसायीलाई सहज हुने देखिन्छ। सबै कुराहरू यो शेयर बजारसँग प्रत्यक्ष नभए पनि घुमाई फिराई चाहिँ रिलेटेड हुने गर्छन् है। प्रत्यक्ष जुन रिलेटेड छ तिनीहरूलाई म आफै पनि फोकस गर्नेछु। विद्यमान कर्जाको वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था अध्ययन गरी आवश्यकता अनुसार पुनरावलोकन गरिनेछ भनेको छ। बैंकरहरूको कर्जा वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्थालाई समयानुकूल अन्तर्राष्ट्रिय अभ्यास अनुसार गर्नुपर्ने सुझाव अनुसार परिमार्जन हुने अपेक्षा गरिन्छ। यसबाट कर्जा नोक्सानी व्यवस्था कम हुन गई ब्याङ्क तथा वित्तीय संस्थाको मुनाफामा वृद्धि हुने देखिन्छ। अब यो त यसै पनि के भयो त ब्याङ्क तथा वित्तीय संस्थाहरूको मूल्य बढाउनको लागि यो बुँदाले सहयोग गर्ने भयो, आकर्षण बढ्न सक्छ भनौँ न। रु 3 करोडसम्म प्रभाव भएको कर्जालाई साना तथा मझौला उद्यममा प्रभाव भएको कर्जामा समावेश गरी तोकिएको क्षेत्रमा प्रवाह हुने कर्जामा गणना गर्ने व्यवस्था मिलाइनेछ भनेको छ। यसबाट निर्देशित क्षेत्रमा प्रवाह हुने कर्जा पुर्याउन ब्याङ्कहरूलाई सहज हुनेछ र ब्याङ्कहरूले जरिवाना तिर्न नपर्ने अवस्था आउनेछ। यो पनि गुड नै भयो। ऊर्जा उत्पादनका क्षेत्रमा प्रवाह गरेको कर्जाको ब्याज पुँजीकरण गर्ने सम्बन्धी व्यवस्था पुनरावलोकन गरिनेछ भनेको छ। यसको असर के हुन्छ त भन्दा ऊर्जा क्षेत्रलाई ब्याज पुँजीकरणमा सहजीकरण हुने देखिन्छ। यसले गर्दा कन्स्ट्रक्सन अवधिमा पाकेको ब्याज पुँजीकरण नभई ऊर्जा क्षेत्रमा लागेका व्यवसायलाई कर्जा भुक्तानीमा सहजीकरण हुने देखिन्छ। यसमा डुअल प्रफिट हुन्छ, ब्याङ्कहरूलाई पनि र व्यवसायीहरूलाई पनि। बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा कर्जा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल ग्राहक कर्जा सीमा 15 करोडबाट बढाई 25 करोड बनाइनेछ भनेर चाहिँ एउटा एकदम सिधा मार्केटलाई असर गर्ने अथवा सकारात्मक प्रभाव पार्ने बुँदा चाहिँ एउटा यो हो, जसमा चाहिँ एकल ग्राहक कर्जा सीमा 15बाट 25 करोड पुर्याइयो। यसबाट मार्जिन प्रकृतिको कर्जा प्रवाह बढ्न गई शेयर बजारमा शेयरको माग बढ्ने हुन्छ। यसरी माग बढ्ने कारणले शेयर बजारमा यसले सकारात्मक असर पर्न गई शेयर मूल्य बढ्न सक्ने सम्भावना प्रबल रह्यो। चेक अनादरको कारण कालो सूचीमा पर्ने विद्यमान व्यवस्थामा नीतिगत सहजीकरण गरिनेछ भनेको छ। विभिन्न कारणबाट कालो सूचीमा पर्ने व्यक्तिहरूको सङ्ख्या सब 1 लाख पुग्न जाँदा र यसबाट पनि धेरैजसो उद्यमी व्यवसाय नै भएका कारणले थप उद्यम व्यवसायमा वृद्धि हुन नसकेको अवस्थामा व्यवसायहरूलाई कालो सूचीमा राख्ने वा कालो सूचीबाट निस्कन सहज हुने गरी निर्देशन ल्याउने अपेक्षा गरिन्छ। यसबाट व्यवसायीहरूले आफ्नो व्यवसायको निरन्तरता वा थप व्यवसाय गर्ने हुँदा कर्जाको माग बजारमा अलिकति बढ्न सक्ने देखिएको छ। यो चाहिँ अलिक पछि दूरगामी हुनसक्छ र कर्जाको माग बढ्यो भने फेरि ब्याजदर बढ्छ होइन। यो चाहिँ यता फेरि अहिले चाहिँ लिक्विडिटी बढी भइकन पनि ब्याज प्रवाह नभएको अवस्थामा फेरि यो पनि हामीले गुड मान्न सक्छौँ। नेपाल सरकारबाट स्वीकृति प्राप्त निकायमा दर्ता भई सञ्चालनमा रहेका जग्गा विकास तथा भवन निर्माणसँग सम्बन्धित फर्म कम्पनीलाई प्रवाहित कर्जाका लागि पुनर्संरचना र पुनर्तालिकीकरण गर्नका लागि आवश्यक सहजीकरण गरिनेछ भनेको छ। यसबाट 3-4 वर्षदेखि रियल इस्टेट सेक्टरमा खासै माग नबढेका कारण रियल इस्टेट व्यवसायहरू समस्यामा परेको सँगै कर्जा चुक्ता हुन पनि नसक्ने र पुनर्संरचना र पुनर्तालिकीकरण पनि नभएको अवस्थामा कर्जा खराब वर्गमा परिणत हुने कारण व्यवसायी र ब्याङ्क तथा वित्तीय संस्थासँगै समस्यामा परेको वा पर्न सक्ने स्थितिबाट राहत मिल्ने देखिन्छ। ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीहरूले प्राथमिक पुँजीको 15 गुणासम्म निक्षेप परिचालन गर्न सक्ने सीमा हटाइनेछ भनेको छ। वित्त कम्पनीलाई समेत पुँजीको सम्बन्धी निर्देशन समान रूपमा जारी भइसकेको अवस्थामा निक्षेप परिचालन गर्ने सीमा जरुरी नभएको हुनाले उक्त सीमा हटाइएको देखिएको छ है। ब्याङ्क तथा वित्तीय संस्थाले गैर ब्याङ्किङ सम्पत्ति सकार गरेको 2 वर्षसम्म उक्त सम्पत्ति बापत सिर्जना भएको रेगुलेटरी रिजर्भको रकमलाई पूरक पुँजीमा गणना गर्न सकिने व्यवस्था गरिनेछ भनेको छ। यसबाट ब्याङ्कको पूरक पुँजीमा सकारात्मक असर पर्न गई ब्याङ्क तथा वित्तीय संस्थाको पुँजीको अनुपात बढ्न जाने, जसबाट ब्याङ्कहरूको व्यवसाय गर्न सक्ने क्षमतामा चाहिँ वृद्धि हुन्छ। यो पनि सकारात्मक नै भयो। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिमा सहजीकरण गर्ने उद्देश्यले यस ब्याङ्कको स्वीकृतिमा आवश्यकता अनुसार पुँजी बढाउन सक्ने व्यवस्था गरिनेछ भनेपछि यो पनि अचम्मको कुरा छ है, मतलब सकारात्मक छ। ब्याङ्क तथा अब राइट सेयरको सम्भावना रह्यो कि फेरि यता ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषको कारण धेरै व्यवसाय गर्न सक्ने अवस्था नरहेको हुँदा 6% आर्थिक वृद्धि दरलाई पुरा गर्न चाहने मौद्रिक नीतिले लिएको 12% को कर्जा वृद्धिलाई सहयोग पुर्याउन आवश्यकता अनुसार पुँजी थप गर्न पाउने नीतिअनुसार नेपाल राष्ट्र ब्याङ्कले धेरै समयदेखि अघोषित रूपमा रोक लगाएको राइट सेयर जारी गर्न पाउने आधिकारिक व्यवस्था फेरि पुनः ब्याङ्क तथा वित्तीय संस्थालाई दिन सक्ने देखिन्छ। यसको असर चाहिँ सेयर बजारमा सकारात्मक पर्ने भइरहेको छ। अब यसमा कस्तो असर पर्छ त भन्दा जुन ब्याङ्क तथा वित्तीय संस्था पुँजीको आधारमा सानो छन् है, तिनीहरूमा चाहिँ राइट सेयरको सम्भावना रह्यो भनेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सप्लाई कम भएको ब्याङ्कहरूको मूल्य बढ्न सक्ने सम्भावना यो बुँदाले एकदम प्रबल देखायो। यो पनि डाइरेक्ट असर गर्ने भयो है सकारात्मक रूपमा। ब्याङ्क तथा वित्तीय संस्थाहरूको आधार दर गणना विधिमा सुधार गरी बढी यथार्थपरक बनाइनेछ भनेको छ। असर के हुन्छ त? ब्याङ्क तथा वित्तीय संस्थाहरूको आधार दरमा सञ्चालन खर्च सबै नभएको र सम्पत्तिमा प्रतिफल समेत नभएको कारण आधार दरमै कर्जा दिँदा ब्याङ्कको नोक्सानी हुने अवस्था देखिन्छ। यसर्थ कमसेकम पनि सञ्चालन खर्च र न्यूनतम प्रतिफल समेत जोडी आधार दर निर्धारण भएको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको मुनाफामा सकारात्मक असर परी लगानीको प्रतिफलमा सामान्य वृद्धि हुने अवस्था अपेक्षा गरिन्छ भनेको छ। सरकारको आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार वित्तीय पहुँच विस्तार गर्न नियो ब्याङ्क स्थापना गरी कानुनी प्रक्रियागत व्यवस्था अघि बढाइनेछ भनेको छ। नियो ब्याङ्कको स्थापना गरी आधारभूत प्रक्रिया र व्यवस्था आएको अवस्थामा यस्तो ब्याङ्कहरू स्थापना हुने र डिजिटल ब्याङ्किङ प्रणाली ब्याङ्किङ मार्फत नियो ब्याङ्कको स्थापना गरी आधारभूत प्रक्रिया र व्यवस्था आएको अवस्थामा यस्तो ब्याङ्कहरू स्थापना हुने र डिजिटल ब्याङ्किङ मार्फत सुलभ र किफायती सेवा ग्राहकहरूले पाउन सक्ने अपेक्षा गर्न सकिन्छ। विद्युतीय भुक्तानी प्रणाली सुदृढ हुँदै गएको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको विद्यमान शाखा विस्तार नीति पुनरावलोकन गरिनेछ भनेको छ। देशको सबै स्थानीय निकायमा वाणिज्य ब्याङ्कहरूको शाखाहरूको पहुँच भइसकेको अवस्था छ। सहरी र स्थानीयहरूमा आवश्यकता अनुसार बढी ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरू स्थापना भई ब्याङ्किङ क्षेत्रको लागत बढिरहेको अवस्थामा पहुँच नभएको ठाउँमा थप शाखाहरू स्थापना तथा बढी शाखाहरू भइरहेको ठाउँबाट एक आपसमा मर्ज गर्ने गरी कार्यविधि आएको अवस्थामा यसले आवश्यकता अनुसार शाखाहरू मात्रै सञ्चालन हुने अवस्था सिर्जना हुन्छ र यसको सकारात्मक असर समग्र ब्याङ्किङ क्षेत्रमा पर्ने देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण र कार्य दायरा पुनरावलोकन गर्न विस्तृत अध्ययन गरिन्छ भनेको छ। हाल क, ख, ग र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने ब्याङ्किङ कारोबार दिने सेवा उस्तै उस्तै भएको अवस्थामा ब्याङ्कको वर्गीकरण र यसका कार्यक्षेत्रलाई पुनर्संरचना गर्न सकियो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्ग र हरेक वर्गले दिने सेवा सुविधाहरूलाई कर्जाको प्रकारको आधारमा निर्देशित गर्न सकेको अवस्थामा यसले ग्राहक तथा वित्तीय संस्थाहरूलाई फाइदा पुग्ने देखिन्छ। लघुवित्त वित्तीय संस्थाले हालको व्यवस्थाअनुसार वार्षिक 15% भन्दा बढी लाभांश नगद वा बोनस वितरण गर्ने सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिनेछ भनेको छ। अर्को हाम्रो लागि महत्त्वपूर्ण बुँदा चाहिँ यो आयो। राम्रो मुनाफा कमाएका लघुवित्त संस्थाहरूले 15% भन्दा बढी पनि दिन सक्ने व्यवस्थाले मुनाफा राम्रो कमाएका लघुवित्त संस्थाहरूका सेयरधनीहरू लाभान्वित हुन सक्ने र यस्ता संस्थाहरूले बजार मूल्यमा पनि सकारात्मक प्रभाव पार्ने देखिन्छ। भनेपछि यस्ता लघुवित्तहरूमा चाहिँ बढोत्तरी हुन सक्ने देखियो जसको चाहिँ लाभांश क्षमता 15 भन्दा बढी छ है, तिनीहरूको मूल्य राम्रो तरिकाले बढ्न सक्ने सम्भावना प्रबल छ। वैदेशिक रोजगारीमा जाने युवालाई धितो लिई र नलिई प्रभाव भएको रु 3 लाखसम्मको कर्जालाई विपन्न वर्गको कर्जामा गणना गर्न सकिने व्यवस्था गरिनेछ। महिलाको हकमा यस्तो कर्जा बढीमा 5 लाख गरिनेछ भनेको छ। यसबाट सानो पैसाको जोहो पनि गर्न नसकी व्यक्तिगत ऋण चर्को ब्याजदरमा लिएर विदेशी पर्ने सामान्य नागरिकलाई राहत पुग्नेछ र वैदेशिक रोजगारीमा जाने नागरिकलाई दिएको ऋणको भुक्तानी पनि हुने स्रोतको निश्चितताका कारण लघुवित्तको कर्जा खराब हुने सम्भावना पनि कम रहन्छ। यसले एकातिर नागरिकलाई चर्को ब्याजदरबाट बचाउनेछ भने अर्कोतर्फ लघुवित्तको खराब कर्जा पनि कम गर्न मद्दत गर्नेछ। बैंक तथा वित्तीय संस्थाहरूले नन डेलिभरेबल फरवार्डमा कायम प्राथमिक पुँजीको 20%को सीमालाई वृद्धि गरी 25% गरिनेछ भनेको छ। यसबाट लगभग 35 अर्ब जति नन डेलिभरेबल फरवार्डमा गई बजारको अधिक तरलता नेपाल राष्ट्र ब्याङ्कले प्रसोचन गर्नुपर्ने रकममा कमी आउनेछ भने ब्याङ्कहरूले पनि ब्याजदरभन्दा बढी कमाई गर्नेछन्। यसका कारण नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्कहरूको मुनाफामा सकारात्मक असर गर्नेछ। र 20 नम्बरमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्था एवं अन्य वित्तीय सेवा प्रदायकको ग्राहक पहिचान विवरण राष्ट्रिय परिचय मार्फत प्राप्त गर्न सहजीकरण गरिनेछ। ग्राहकले कुनै एक ब्याङ्कमा विवरण अद्यावधिक गरेपछि आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने पूर्वाधारको विकासका लागि समेत सहजीकरण गरिनेछ भनेको छ। एउटै व्यक्तिको विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाता सञ्चालन भइरहेको अवस्थामा केवाइसी अपडेट गर्नुपर्दा सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थामा अलग अलग समयमा सम्पूर्ण डकुमेन्टहरू कागज पेश गरी केवाइसी अपडेट गर्नुपर्ने झन्झटिलो प्रक्रिया अब कुनै एक संस्थामा केवाइसी अपडेट हुँदा अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रयोग गरी केवाइसी अपडेट हुने हुँदा प्रक्रियामा सहजता हुनेछ है। नेपाल सरकारले तोकेको पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यले स्थापना भएका निकायहरूले वित्तीय स्रोत जुटाउन जारी गरेका डिभेन्चर ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्न सक्ने व्यवस्था मिलाइनेछ भनेको छ। नेपाल सरकारले तोकेको पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यले स्थापित भएका संस्थाले पूर्वाधार विकासका लागि सहजै स्रोत प्राप्त गर्नेछन् भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूसँग भएको अधिक तरलतालाई लगानी गर्ने थप माध्यम प्राप्त गर्नेछन्। यसले गर्दा एकातिर पूर्वाधारको विकास हुनेछ भने अर्कोतिर ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज आम्दानीमा सामान्य सुधार हुन सक्ने देखिन्छ। समग्रमा यो मौद्रिक नीति उद्यमी व्यवसायप्रति उदार, ब्याङ्कहरूका लागि समस्या समाधान उद्देश्यका साथ सार्वजनिक भएको देखिन्छ। कतिपय नीतिगत व्यवस्थाहरूको वास्तविक असर नेपाल राष्ट्र ब्याङ्कको थप अध्ययन पश्चात सार्वजनिक हुने निर्देशनहरू आइसकेपछि मात्रै आकलन गर्न सक्ने अवस्था छ। मौद्रिक नीतिले अपेक्षा गरिएका धेरै कुराहरूलाई सम्बोधन गरेको छ भने कतिपय कुरालाई छोएको देखिन्छ। कतिपय कुराहरू आगामी दिनहरूको जरुरत अनुसार नेपाल राष्ट्र ब्याङ्कले निर्देशन मार्फत पनि सम्बोधन गर्न सक्दछ। समग्रमा यो मौद्रिक नीतिको उद्देश्य कार्यदिशा सकारात्मक देखिन्छ भनेर मनोज गेवाली सरले फेसबुक मार्फत सेयर गर्नुभएको सन्दर्भ यो चाहिँ नेपाली पैसाबाट मैले तपाईँहरूमा जोडेँ। लगभग सबै कुराहरू यहाँ समेटिएको छ है। प्रत्यक्ष प्रभाव पार्ने कुराहरू पनि मैले जोडेँ। कुनै पनि खास बुँदाहरू यस्तो छैन जसले घुमाएर पनि नेपालको शेयर बजारलाई अहिले असर गरोस्। अर्थात् समग्र अर्थतन्त्र र तपाईँको एक हिसाबले भन्दा मार्केटको लागि पनि अत्यन्तै सकारात्मक छ भन्दा अतिशयोक्ति हुँदैन है। धेरै नै सकारात्मक मौद्रिक नीति आएको छ। अब केही व्यक्तित्वहरूमध्ये एकजना शिवचन्द्र, जो शेयर बजारमा एउटा चाहिँ स्थापित नाम पनि हो, उहाँको धारणा पनि थोरै जोड्न चाहेँ। आर्थिक वर्ष 2082-83 को लागि नेपाल राष्ट्र ब्याङ्कबाट हिजो मौद्रिक नीति सार्वजनिक भए लगत्तै सबैतिरबाट सकारात्मक रूपमा प्रतिक्रिया आयो। वरिष्ठ पत्रकार दाजु ऋषि धमलाले समेत आफ्नै शैलीमा मौद्रिक नीतिको गजब तारिफ गर्न भ्याउनु भयो। के अब भोलिबाटै बजारले सकारात्मक लय समात्दै हल्ला चले जस्तै हुने केला त? विषय अलि तथ्यमा आधारित भएर विश्लेषण नै गर्नुपर्ने हुन्छ भनेर उहाँ आफ्नो धारणा राख्नुहुन्छ। विगतको असार मसान्तको प्रवृत्तिलाई तोड्दै यो पाला भने असारको पहिलो हप्तामै सप्लाई आयो, जसबाट लगानीकर्ताले पहिलो साता नै ऋणको सामा ब्याज भुक्तानी गर्न जुगाड गरे भनेर बुझ्न सकिन्छ। पछिल्लो समय धेरै लगानीकर्ता फास्ट फुड, जङ्क फुड प्रेमी बनेका छन्। विगतमा 18 वर्षसम्म आफूलाई दीर्घकालीन लगानीकर्ता भन्न रुचाउने म आफै अहिले 70-30 को अवस्थामा छु। तसर्थ बजार राम्रै बढेको खण्डमा सप्लाई पनि राम्रै आउने आकलन गर्न सकिन्छ। आर्थिक वर्षको अन्त्यमा उधारो कारोबारको हिसाब समायोजनको लागि ब्रोकरहरूको पनि सप्लाई आउन सक्छ। संस्थागत लगानीकर्ता, mutual fund, merchant bank, investment कम्पनीहरूले असार 32 गतेसम्म बिक्री गरेको नाफालाई यही आर्थिक वर्षमा देखाउन पाउँछन्। यसर्थ उनीहरूले नाफा भएका स्टकहरू बिक्री गरी नाफा बुक गर्न सक्नेछन्। मौद्रिक नीतिको सकारात्मक प्रभाव चाहिँ कहिलेदेखि देख्न पाइएला त? भोलिबाट 3 दिन माग डिमान्ड र पूर्ति, डिमान्ड एन्ड सप्लाई बीचको घमासान भिडन्त हुनेछ आजको सन्दर्भमा लेख्नुहुन्छ। जसमा माग पक्षले जितेको खण्डमा त्यही दिनदेखि मौद्रिक नीतिको सकारात्मक प्रभाव सुरु भएको भन्न सकिन्छ। अन्यथा मौद्रिक नीतिको वास्तविक प्रभावका लागि श्रावण 1 गते पछिको समय कुर्नुपर्ने हुन्छ। कारण भोलिबाट 3 दिन बिक्री गर्नेले नै श्रावण 1बाट बिक्री गरे भन्दा बढी मूल्य तिरेर पुनः खरिद गर्नेछन्। यसर्थ शुक्रबार मौद्रिक नीति आयो, राम्रो आयो, अब आइतबारबाटै बजार नसोचेको हुइकिन्छ भनेर ठोकुवा गर्न उपयुक्त नहोला। अबको रणनीति के भन्ने सन्दर्भमा उहाँ आफै लेख्नुहुन्छ। यद्यपि तपाईँले आफ्नो रणनीति आफै बनाउनुहोला, मैले उहाँको लेख मात्रै पढ्दैछु। बढ्यो भने कित्ता जोगाउने, घट्यो भने सकेको किन्ने भनेर लेख्नुहुन्छ उहाँ चाहिँ है। उहाँ पनि शेयर बजारसँग प्रत्यक्ष सम्बन्धित लामो समयको अनुभव बोकेको एकजना व्यक्तित्व हुनुहुन्छ। मैले उहाँको धारणा जोडेँ है त। बजेट पछ्याउँदै आएको मौद्रिक नीति अब यस्तै छ, यो सबै कुराहरू रिपिटेड छ, उस्तै छ होइन। मौद्रिक नीति स्वीकृति लिएर ब्याङ्कहरूले पुँजी बढाउन पाउने यो राइट सेयरको प्रसङ्गमा लगभग सबै कुराहरू मनोज गेवाली सरले राख्नुभएको धारणामा आइसकेको छ। मैले भनिहालेँ, सम्बोधन नभएको एक दुईवटा कुराहरू जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सर्ट टर्मको लागि सेयर बजारमा लगानी गर्न पाउने व्यवस्था ल्याउँछ कि भन्ने एउटा अपेक्षा थियो, त्यो हुन सकेन होइन। अपेक्षा गरेको एउटा कुरा त्यो भएन। लघुवित्तहरूको 15% को जुन लाभांशको सीमा छ त्यसमा पुनरावलोकन गरिने भनेपछि त्यसको लागि के हुन्छ भनेर चाहिँ हामीले सर्कुलर कुर्नुपर्ने भएको छ। सर्कुलर मार्फत अब के कुरा चाहिँ हामी ढुक्क हुन सक्छौँ भने यथावत त रहँदै रहँदैन होइन, त्यो सीमालाई अलिकति बढाएर 20-25 पुर्याइन्छ अथवा पूर्ण रूपमा हटाइन्छ, त्यो हेर्न बाँकी छ। 20% पुर्याइएछ कमसेकम भने पनि यसको प्रभाव चाहिँ सकारात्मक नै पर्ने खालको सिनारियो देखियो। भनेपछि मौद्रिक नीतिमा धेरै कुराहरू सकारात्मक प्रभाव पर्न सक्ने देखियो। स्ट्राटेजी के गर्ने भन्ने सन्दर्भमा त आफ्नो धारणा हो। अब मैले अघि पनि शिवचन्द्रको धारणाबाट थोरै जोडी नै हालेँ तपाईँहरूमाझ। सप्लाई आउन सक्ने सम्भावनाको कुरा पनि यहाँ आयो होइन। संस्थागत लगानीकर्ता म्युचुअल फन्डहरूले 32 गतेसम्म बेच्दाखेरि पनि त्यो चाहिँ सेलिङको चाहिँ उनीहरूले मुनाफा देखाउन मिल्ने भएको कारणले होइन, उनीहरूलाई बाध्यता पनि हुन्छ नि त। संस्था र तपाईँको म्युचुअल फन्डहरूले त नाफा देखाउन सक्नु अथवा पाउनु पनि उनीहरूको लागि राम्रो कुरा हो। त्यस कारणले त्यो सप्लाई आउन सक्छ। अर्को कुरा एकदम सर्ट टर्म ट्रेडरहरू हाबी भएको बजार बनेको छ पछिल्लो समय, राम्रो मुनाफा आइहाल्यो भने उनीहरूले बेचिहाल्ने, बरु माथि नै गएर किनौँला, एकचोटि नाफा खाइहालौँ भन्ने खालको प्रवृत्ति पनि पछिल्लो समय भएको कारणले राम्रै बढ्छ भने राम्रै तरिकाको सेलिङ पनि आउन सक्ने सम्भावना रहन्छ। तर जेसुकै भए पनि अब केही समयमा नै बजारमा निकै राम्रो मुभ हामीले देख्न सक्ने सम्भावना पनि प्रबल रहेको छ। अब आजको दिनमै बजारले 2771 को लेभललाई ब्रेकआउट दिन्छ भने 2900 भन्दा अगाडि चाहिँ सप्लाई खासै आउँदैन कि भन्ने नै लाग्छ मलाई चाहिँ। यद्यपि तलबाट पनि राम्रै बढेको भए पनि लगभग 2900 भन्दा पहिला चाहिँ यो लेभललाई ब्रेकआउट गर्छ भने सप्लाई नआउने देखिन्छ। त्यसपछि यही लेभलमा घमासान युद्ध भएर यहाँ केही तपाईँको चाहिँ सप्लाई आएछ भने पनि तलभन्दा पनि थोरै थोरै माथि सर्ने अथवा साइड बसेर नै ब्रेकआउट दिन्छ। यहीँनिर केही सेलिङ आयो भने चाहिँ त्यो त्यसपछिको बढोत्तरी चाहिँ झन् तगडा हुने र 3000को लेभललाई ब्रेकआउट दिन सक्ने सम्भावना रहन्छ। सो यहीँबाट बढ्दा बढ्दै डाइरेक्ट बढेर गयो भने 2900देखि 3000को बिचमा एउटा सेलिङ आउन सक्ने देख्छु मैले। यहीँनिर केही सेलिङ आयो यो महिनाभित्र भने श्रावणको 1 गतेबाटै बिस्तारै बजारले माथिल्लो लय समाउन सक्ने देखिन्छ। सो यो चाहिँ इन्भेस्टमेन्टको लागि अझै पनि नबढिसकेका राम्रो क्षमता भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा केही बेटर हुन सक्ने सम्भावना देखियो भने अघि पनि भनिहालेँ मैले, लगानी गर्ने नै बेला हो अझै पनि हैन भन्ने देखियो है त। धेरै बढेका भन्दा पनि भर्खर बढ्न सुरु गरेकाहरूमा भनेर बुझ्नु पर्यो। लामो भयो आजको बसाइ हैन, 20 मिनट त मौद्रिक नीतिकै चर्चा भयो, हुनु पनि पर्यो, हिजै भिडियो जोड्न सकिएन। अब जिज्ञासाहरूतर्फ लागौँ है त। जिएलएचको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। जिएलएच घलेम्दी त हजुरको 262मा छ, 256सम्म आउला बढीमा बाई गर्न मिल्छ। हजुरले यो स्टकलाई चाहिँ कसरी बुझ्नु पर्यो भने एकदम धेरै सप्लाई पनि नभएको, टेक्निकल्ली पनि राम्रै सेटअप बनाउँदै गरेको कम्पनीको रूपमा बुझ्नुहोस् होइन, बाई गर्न मिल्छ। स्टप लसको कुरा गर्नुहुन्छ भने यसको स्टप लस अलिकति तल 242 भन्दा तल लाग्छ भने चाहिँ स्टप लस गर्नु पर्ला, होइन भने ओके छ। त्यसपछि एचआरएल कति माथि पुग्ला भन्नुहुन्छ। तत्काललाई चाहिँ मैले अरूभन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थामै सुरुमा चाहिँ प्रभाव सकारात्मक पर्ने देखाएको छु है। ब्याङ्क तथा वित्तीय संस्था अन्तर्गत के के पर्छन् भने तपाईँलाई थाहा होला, माइक्रो फाइनान्स, फाइनान्स होइन, त्यसपछि गएर हजुरको अब पुँजी बढाउन पाउने भइसकेपछि फाइनान्स पनि पुँजी कम भएको छ होइन, माइक्रो त्यस्तै छ, ब्याङ्कहरू छ, ब्याङ्कहरू पनि कोही कम सप्लाई भएकै छ, पुँजी बढाउनु पर्ने अवस्थामा छन् होइन। ब्याङ्क तथा वित्तीय संस्था भनेपछि माइक्रो फाइनान्स, फाइनान्स अनि गएर ब्याङ्क र विकास ब्याङ्क, यिनीहरूमा अहिले तत्काललाई राम्रो मुभ देख्न सक्ने देखिन्छ। यो फेरि हाई सप्लाई भएको सेक्टर हो, यिनीहरू सेक्टर एकैचोटि बढ्यो भने त बजार कति चाँडै माथि जान्छ थाहै हुँदैन है। सर नमस्ते भन्नुहुन्छ, नमस्कार। एचआरएलको कुरा छ। एचआरएल अब तल आयो भने तपाईँले 895सम्म किन्न पाइहाल्नुहुन्छ है बढीमा। 967को लेभल ब्रेक गर्छ भने तपाईँले पहिलो टार्गेट नै राख्ने भनेको 1040 र दोस्रो 1080को लेभल हो है त टार्गेटको कुरा गर्दा। एचआरएल के गर्ने भन्नुहुन्छ, अहिलेलाई चाहिँ होल्ड नै गर्दा होला। कामना सेवाको सेल टार्गेट भन्नुहुन्छ। केएसबिबिएल हाम्रो विशेष वाच लिस्टको स्टक थियो, केएसबिबिएल र एमडिबी राम्रो भएको छ। केएसबिबिएल पनि 420बाट यसलाई वाच लिस्टमा राख्न थालेको हो। अहिले चाहिँ 470को लेभलतिर यो एउटा रेसिस्टेन्स लेभलमा आएको छ। ब्रेकआउट दिन्छ भने अबको टार्गेट हुन्छ 520 है। बेच्न आत्तिनु नपर्ला। नमस्कार सर, 1 मन्थको लागि कुनै राम्रो स्टक भनिदिनु न, कम रिस्क भएको। अब त्यो ब्याङ्क तथा वित्तीय संस्थामै जानु पर्ला, कम बढेको म भनिदिन्छु ल। एउटा यो एनएमबी भन्ने कम बढेको हो कि जस्तो लाग्यो मलाई ब्याङ्कहरूमध्ये। लाभांश क्षमता 8%को छ क्यारे है। तल पछिल्लो समयको करेक्सनबाट अलिक कम बढेको लागेर एउटा यो हेर्न सक्छु। यद्यपि यही नै किन्नुपर्छ भन्ने चाहिँ छैन, मैले कम बढेको जस्तो फिल भयो मलाई यो चाहिँ। अनि एउटा लघुवित्तमा केएमसिडिबी यो हेर्नुहोस् तपाईँले है, केएमसिडिबी पनि कम बढेको जस्तो लागेको छ। लाभांश क्षमता पनि ठिकै राम्रै छ, पछिल्लो समय कम बढेको भनौँ न, 974बाट 1040 त पुगेको छ। इभन आज अब राम्रै बढ्यो भने किन्न नपाउनु पनि सक्छ होइन, भनेको मूल्यमा। आज मार्केट हल पनि हुनसक्छ होइन, पोजिटिभ छ सबै कुरा, तर हल्ट भयो भने चाहिँ लास्ट पहिलो सुरुमा होइन, सेकेन्ड टाइममा चाहिँ अथवा थर्ड टाइममा सेलिङ आउन सक्छ। पहिला पनि त्यस्तो भएको थियो। नेपाल ब्याङ्कको बाइजोन भन्नुहुन्छ, नेपाल ब्याङ्क लिमिटेड दुईवटा। नेपाल ब्याङ्क पनि ब्रेकआउटको तर्खरमा छ। यो लेभल ब्रेक गर्छ भने तपाईँले 300को पहिलो, 320 र 340सम्मको टार्गेट लिएर बढ्दा बढ्दै तपाईँले बाई गर्न सक्नुहुन्छ है। अहिले चाहिँ अब सकेसम्म इन्टरडे लो बेसिसमा बाई गर्ने। स्टप लसको कुरा गर्नुहुन्छ भने हजुरले यो लेभल मान्नुहोस्, 260 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले मजाले बाई गर्न अहिले पनि मिल्छ। नियमित आउनु पर्यो सर, हामीले हजुरकै भिडियो र आशा भरोसा गरेर बसेका हुन्छौँ भन्नुहुन्छ। अब नियमित हुने एकदमै भरपुर प्रयास हुन्छ। यो चाहिँ अब मसान्तर प्रभावले गर्दा अलिकति दौडधुप होइन, फ्रेस बन्न सकिएन कि। मेरो धारणा चाहिँ के भन्दाखेरि आफू फ्रेस भइएन भने होइन, सही सूचना सम्प्रेषण गर्न सकिँदैन, सही धारणा दिन सकिँदैन भनेर नै नआएको हो होइन। र म यस्तो इरेगुलर चाहिँ म भएको छैन, हुँदा पनि हुँदिनँ होइन, सकेसम्म रेगुलर हुने प्रयास गर्छु। धन्यवाद सुझावको लागि। गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। तपाईँ हाम्रो गुरु हुनुहुन्छ, एक सालदेखि भिडियो आइरहेको छु, तपाईँको भिडियोले घटेको बेलामा धेरै धैर्य गर्ने मद्दत गर्छ भने म चाहिँ यहाँलाई पनि धेरै शुभकामना। पहिलो कुरा त मैले चाहिँ तपाईँहरूलाई बढेको दिनभरि म नआएको छु होइन, तर घटेको दिनमा चाहिँ साथीहरू आत्तिनुहुन्छ, रेगुलर सुन्ने साथीहरूलाई सकेसम्म हौसला प्रोभाइड गर्नुपर्छ भनेर म चाहिँ घटेको दिनमा एकदम आउने गरेको छु। र मैले चाहिँ सुरुवात गरेको पनि बियरिसबाट हो है। धेरै साथीहरूको विश्लेषणको पाटो सुरु हुन्छ बुलबाट, तर म चाहिँ एकदम चरम बियरिसबाट मैले भिडियो सुरु गरेको थिएँ होइन। अब चाहिँ केही गर्नुपर्छ भनेर, त्यसकारण पनि म तपाईँहरूको बियरिसकै साथी हो होइन। Thank you so much यो कुरा अन्डरस्ट्यान्डिङ गर्नुभएकोमा। सर एमएलबिएसको डिस्ट्रिब्युटेबल प्रफिट कति छ, किन्दा कस्तो? एमएलबिएस महिलाको चाहिँ अलिक कम छ कि जस्तो लाग्छ है मलाई। अब फोर्थ क्वार्टरमा के सुधार गर्छ कि? ए सरी, एमएलबिएस भन्नुभयो, मैले एमएलबिएस मानुषीको त कम नै होला, वितरणयोग्य मुनाफा चाहिँ माइनसमा छ सर है। यो चाहिँ वितरणयोग्य मुनाफा माइनसमा हुने मध्येको पर्यो, यो चाहिँ 1560मा छ, नेगेटिभ छ भनौँ न। यसको वितरण गर्न मिल्ने मुनाफा चाहिँ ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि यो बन्दैन भनेर बुझ्नु पर्यो है। अल्ट्रा लो क्याप हो। आरएसपिएल कति तल पुगिने हो सर? केही मैले चाहिँ आरएसपिएलमा मेरो धारणा के छ भने, अब हुन त यिनीहरूको बिमा हुन्छ, क्लेम गर्छन्, त्यो अलग पाटो रह्यो, तर पनि जबसम्म झर्छ don't catch the falling knife. एउटा लेभलबाट यो चाहिँ साइडवेज बसेर अनि उक्लिन थाल्यो भने बल्ल जाने हो, नत्र यसमा चाहिँ तत्काल प्रवेश नगरिहाल्दा राम्रो हुन्छ भन्ने सुझाव हो सर। जेसिआल र सोनामा कुन बाई, अब जेसिआल भन्छु किनभने यसमा राइट सेयरको प्रसङ्ग छ होइन, त्यसले एक न एक दिन चाहिँ बढाउँछ। मैले चाहिँ निसन्देह रूपमा जेसिआल भन्छु। सप्तकोशीको हेरिदिनु पर्यो भन्नुहुन्छ, अब यस्तो लेस फन्डामेन्टलबाट निस्किनुहोस् भन्ने सुझाव हो। उसो त फेरि पुँजी बढाउने सन्दर्भ आयो, राइट सेयरको प्रसङ्ग हुनसक्छ होइन, तर पनि लेस फन्डामेन्टलभन्दा फन्डामेन्टलमै लाग्नु चाहिँ अब चाहिँ भन्ने लाग्छ। अबको स्टप लस 1019, टार्गेट पहिलो 1197 है त। एमबिएल सेलर होल्ड, मजाले होल्ड नि है। तपाईँले ब्याङ्कहरूमा कम पुँजी भएको कुन कुन हो भनेर सोध्नुभयो भने एउटा एमबिएल हो, हिमालयन ब्याङ्क हो, त्यसको त एफपिओ आउने भयो नै थाहा छ हजुरलाई होइन। अनि गएर त्यसपछि गएर चाहिँ सिटिजन पनि कम छ अलिकति सानीमा होइन, स्ट्यान्डर्ड चार्टर, एभरेस्ट, एसबिआई यिनीहरू चाहिँ अलिक कम छन् है सप्लाई ब्याङ्कभित्र पनि। एमबिएल होल्ड गर्नुहोस्। वरुणको सेल भन्नु, वरुणलाई चाहिँ सेल गर्दा होला अब है। वरुण सेल गरेर कुनै ब्याङ्क तथा वित्तीय संस्थातिर लाग्दा तपाईँको लागि हितकर होला, धेरै राम्रो रेसिस्टेन्समा पुगिसकेको छ यो चाहिँ। सिओआरबिएलको एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। सिओआरबिएलको चाहिँ सेल आउट गर्दा नै हुन्छ है, धेरै नसोच्दा हुन्छ त्यसमा। आरएलएफएलको सेल भन्नु, आरएलएफएल अलिकति बढिसक्यो क्यारे है, आरएलएफएल रिभर्स फल भन्ने, आरएलएफएल 494मा छ। यहाँ सेलिङ आउँछ भने हजुरले चाहिँ त्यसपछिको 459सम्म आउला होइन, 494मा रहेछ। यसको सप्लाई कति छ एकचोटि हेरौँ है, 54 लाख किता सप्लाई। यसको अनलक डेट एकचोटि सेल आउट गरेर ब्याङ्क तथा वित्तीय संस्थातिर लाग्ने हो कि के भने अब ब्रेकआउट 525को ब्रेकआउट पछि जाने होइन भने करेक्सन भएर 453तिर आउँदाखेरि बाई गर्दा राम्रो होला। समग्र बजार नै बढ्यो भने त यिनीहरू पनि धेरै थोर त बढ्लान्। गुरु नमस्कार, एमएलबिएसएल र एसएमबी कुन किन्दा बेस्ट होला भन्नुहुन्छ। एमएलबिएसएल महिला लघुवित्त फन्डामेन्टल चाहिँ निकै राम्रो, तर यसको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ अलिकति कम छ होइन, त्यस कारण एसएमबी नै जानुहोस् न, एसएमबीमै जाँदा राम्रो होला है। यसको डिस्ट्रिब्युटेबल प्रफिट राम्रो छ, सो एसएमबी नै ठिक होला जस्तो लाग्यो है। त्यसपछि एसएलबिबिएलको सेल टार्गेट भन्नुहुन्छ, नआत्तिनु होला। किन नआत्तिनु होला भन्छु भन्दा यो चाहिँ मूल्य सस्तो भए पनि यसको डिभिडेन्ड क्यापासिटी 39.4% देखिन्छ। अब बढ्ने भनेको यस्तै खालको माइक्रो फाइनेन्स देखिन्छ होइन, यसमा त नसोचेको बढोत्तरी हुनसक्छ है, लगभग 1200 पनि पुग्न सक्छ, 9 10 11 12 सम्भावना मैले त्यो देखाएको छु। त्यस कारण यसमा बेच्न नआत्तिनु भए तपाईँको लागि हितकर होला भन्ने धारणा व्यक्त गर्न चाहेँ।
एसएमएफबिएस र जिएमएफबिएसमा पनि कुन बेस्ट होला भन्नुहुन्छ। एसएमएफबिएस बेस्ट छ फन्डामेन्टल्ली, मूल्यको पनि डिफ्रेन्स छ क्यारे होइन र? एसएमएफबिएस अलिक महँगो छ होइन त? फन्डामेन्टल्ली एसएमएफबिएस बेटर छ है, यही भने मैले चाहिँ। तर ट्रेडको लागि पनि जिएमएफबिएस के छ त भन्दा अल्ट्रा लो क्याप मध्ये सस्तोमा छ, यो 1580मा छ। ल हेर्नुहोस्, डिभिडेन्ड क्यापासिटीको आधारमा यो अलिकति कमजोर देखिन्छ त्योभन्दा। मान्डु सेल टार्गेट भन्नुहुन्छ। मान्डुमा पछिल्लो समय एउटा मुभ देखियो होइन। मान्डुको कुरा गर्नुहुन्छ भने 931 छ, यसको चाहिँ पहिलो टार्गेट हिट भएको छ, दोस्रो टार्गेट चाहिँ 996 हुन्छ है मान्डुमा। स्ट्यान्डर्ड चार्टर 635को बाई छ। अबको यसको स्ट्राटेजी होल्ड गर्नुहोस् अहिलेलाई है, स्ट्यान्डर्ड चार्टरलाई होल्ड गर्ने र केही समयमा यसको राम्रो मुभको अझै अपेक्षा गर्न सकिन्छ। रेसिस्टेन्स आयो होइन, 672 720सम्म चाहिँ पुग्न सक्ने सम्भावना बढी देखाएको छु मैले रेसिस्टेन्स तोडेर। एसकेबिबिएल 784को बाई छ भन्नुहुन्छ, होल्ड गर्नुहोस्। एसकेबिबिएलको लाभांश क्षमता राम्रो छ, सप्लाई बढी भए पनि अब यसको पालो आयो भन्ने लाग्छ है, बढ्ने पालो आउँदैछ यसको, खासै बढेको छैन क्यारे यो अझै। 820मै छ, 36को डिभिडेन्ड क्यापेसिटी छ, राख्नुहोस्। बढ्न बाँकी मध्येको स्टक पऱ्यो यो पनि। लगभग लगभग तपाईँले अबको मुभमा 820 1000सम्मको टार्गेट त मजाले राख्न मिल्यो है। PPCL buy or sell, PPCL buy गर्न मिल्ला, यसको 1:1को राइट सेयर पनि छ होइन, अलिक केही समय लागे पनि, तर 353मा बाई गर्नुहोस् न है, पिपिसिएल आयो भने त्यहाँ बाई गर्ने। क्रेस्ट 1440को बाई छ, अब कति पुग्ला भन्नुहुन्छ। क्रेस्ट जस्तो खालको कम्पनीबाट चाहिँ निस्किँदा होला है, स्विङ खाने निस्किने, अब बुलसम्म बस्ने भनेर यस्तो स्टकमा चाहिँ नबस्नुहोस् भन्ने सुझाव रहन्छ है मेरो चाहिँ। सानीमा 11% लस बेचेर एमसिएचएल किनेको, अहिले सानीमा बढेर कहाँ पुगिसक्यो, एमसिएचएल घटेर हेभी लसमा छ सर, अब एमसिएचएलबाट कमाउन चान्स छ कि छैन, तनाव गर्यो भन्नुहुन्छ। यस्तो छ सर, अब यो परिवेशले चाहिँ अझै पनि सम्भाव्यता अधिक चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा देखायो। सुन्दाखेरि हजुरलाई नमजा लागे पनि सत्य कुरा यही नै हो है। अझै पनि एमसिएचएल भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू बेटर हुने देखिएको छ। एकछिनलाई not only एमसिएचएल, हाइड्रोमा पनि केही समय सुस्तता छाउन सक्ने सम्भावना है, थोरै बढ्ने, अरू कम्पेयर गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको तुलनामा कम बढ्न सक्ने सम्भावना देख्छु मैले चाहिँ। बढ्दै बढ्दैन म भन्दिनँ, कम बढ्न सक्ने सम्भावना रहन्छ। अल्ट्रा लो क्याप हो एमसिएचएल पनि, तपाईँको समय आउँदाखेरि चाहिँ तपाईँलाई रिकभर चाहिँ एक दुई दिनमै गरिदिन्छ फेरि, तर त्यो भनिरहँदा यता अर्को सेक्टरको राम्रो मुनाफा मिस हुन सक्ने सम्भावना चाहिँ रह्यो। अब सेटअप हेर्दा त्यस्तो नराम्रो पनि छैन, एउटा राम्रो लेभलमा साइडवेज भइरहेछ। कतिको बाई छ हजुरको होइन, 588को ब्रेकआउट दियो भने यसमा राम्रो मुभ आउन सक्छ। अहिले बाई गर्नेहरू साथीहरूले चाहिँ 500देखि 500को नियर आउँदा बाई गर्ने, 500 लगभग 600तिर सेलिङ आउन सक्ने सम्भावना रह्यो है त। साहस पनि आज प्रतीक्षा गर्नु पर्ला है, हाइड्रोलाई आज विचारै गर्नु पर्ला, अरू सेक्टर पछि बल्ल हाइड्रो चाहिँ विचार गर्नु पर्ला, किनभने हाइड्रो अलिकति बढिसकेको छ अरूको तुलनामा। सो यिनीहरूमा केही सुस्तता छाउने हो कि भन्ने देखिन्छ है त। एसएलबिबिएल लिन मिल्छ है, मैले अघि पनि यसको कुरा राखिसकेँ। एनआइसिएल बिएसएल र नाडिप एएलबिएसएल कुन लिँदा ठिक होला भन्नुहुन्छ। नाडिप आशा सबै तपाईँले दिएका मध्ये एउटा यो एनआइसी एसिया लघुवित्त हाई क्याप हो, अरू सबै सप्लाई कम भएकै छन् है। यसमध्ये पनि अहिलेको कन्टेक्समा र मूल्य सबै कुरा हेर्दा एएलबिएसएल ठिक हो कि जस्तो लाग्छ होइन। एनआइसिएल बिएसएल तपाईँसँग अलिक कम पुँजी हो भने यो पनि not bad. यो एनआइसी एसिया लघुवित्त यसमा पनि मुभ राम्रै देखियो है, राम्रो अकुमुलेसन पनि भएछ पछिल्लो समयमा। 666 पहिलो टार्गेट हुन्छ, 750 दोस्रो टार्गेट हुन्छ है एनआइसी एसिया लघुवित्तमा। त्यसपछि एचआइडिसिएलपी 212को बाई छ, कतिसम्म भन्नुभएको छ? एचआइडिसिएलपीको कुरा गर्नुहुन्छ भने 208मा छ होइन। यदि यो कम्पनी 205भन्दा तल क्लोजिङ दिन्छ भने एकचोटि सेल आउट गर्दा हुन्छ, होइन भने तपाईँले टार्गेट 1 214, टार्गेट टु 230 भनौँ न। एमइएचएल एनालाइसिस भन्नुहुन्छ, केही समय सुस्ताउने नै सम्भावना छ, अहिले हजुर यसमा नजानु भए हुन्छ जस्तो लाग्यो है, सुस्ताइ नै रहेछ। सपोर्टमा चाहिँ आएको छ, प्यानिक सेल चाहिँ नगर्नुहोस् यदि तपाईँले बाई गरिसक्नु भएको छ भने। अनि यो घट्दो क्रमको ट्रेन्ड पनि यसले स्टप चाहिँ गरेको छ होइन, त्यसकारण पनि तपाईँ प्यानिक नहुनुहोस्। यसमा मुभ आउनुको लागि चाहिँ यसले 467को लेभललाई ब्रेक दिनुपर्छ अनि 520को टार्गेट बन्छ। स्टप लसको कुरा गर्नुहुन्छ भने 403 भन्दा तल लाग्यो भने स्टप लस हुन्छ है। एडिबिएल किन सर आज के होला, 217 अन्डर भ्यालुड जस्तै भएर बसेको थियो एडिबिएल त है, किन्दाखेरि हुन्छ। 312मा छ क्यारे होइन, 12%कै डिभिडेन्ड क्यापेसिटी छ। यो ब्रेकआउट भयो भने लगभग 360देखि 380 र 400सम्म जान सक्ने देख्छु मैले। 12%को डिभिडेन्ड क्यापेसिटी पनि छ, मजाले मिल्छ हजुरले बाई गर्न यसलाई है त। एएलबिएसएल लङ टर्म टार्गेट भन्नुहुन्छ आस्था लोकवित्त होइन, एएलबिएसएलको लङ टर्म टार्गेट फोर्थ क्वार्टरमा डिभिडेन्ड क्यापेसिटी सुधार गर्न सक्छ भने है, 6% छ, यसलाई 10-12सम्म पुर्याउँछ भने चाहिँ हामीले यसको टार्गेटको अपेक्षा राख्न सक्छौँ 1500-1600। लङ टर्ममा 1800देखि 2000सम्मको टार्गेट राख्न मिल्ने चाहिँ लाग्छ है मलाई आशा लघुवित्त। एडिबिएल किन्ने सर आज के होला भन्नुहुन्छ, ए किने भन्नुभयो, ओके छ, गजब गर्नुभयो ल। पिएफएल लङ टर्म टार्गेट भन्नुहुन्छ, पिएफएल अब फाइनान्सको चाहिँ यसको रिपोर्ट अलि राम्रो नभएको कारणले थोरै फन्डामेन्टली सपोर्ट गरेकोतिर लाग्नुहोस् भन्ने शुभेच्छा सर्वप्रथम दिएँ। लङ टर्म भन्दा पनि अब हामी धेरै लङ टर्म भन्दा 520सम्मको टार्गेट चाहिँ हामीले राख्न सकियो तत्काललाई। समताको टार्गेट भन्नु, समता अलि अगाडिदेखि नै मोमेन्टम देखाएको थियो, मैले तपाईँलाई यसको मोमेन्टम सुरु हुँदाखेरि पनि जानकारी गराएको थिएँ होइन, राम्रै बढिरहेछ, भोल्युम पनि राम्रो छ। अब 910को लेभल ब्रेक आउट गर्छ भने सिधा 1000को पहिलो टार्गेट हुन्छ। आफ्टर that 1100देखि 1200सम्मको टार्गेट हजुरले राख्न मिल्छ। सप्लाई चाहिँ 22,73,000, एकदम हाई सप्लाई चाहिँ होइन, फन्डामेन्टली पनि ठिकै छ, एकदम नराम्रो भन्न मिल्दैन है। हजुरबाट धेरै कुरा सिकेको छु मैले, जब म बजारमा नयाँ थिएँ, टेक्निकल फन्डामेन्टल केही हेर्न आउँथेन, हजुरको भिडियो हेरेर धेरै सिक्ने अवसर पाएँ। गुरु पूर्णिमाको शुभकामना हजुरलाई भन्नुहुन्छ, thank you so much. मैले त्यसपछि भिडियो राखेको छैन, साथीहरूले पुरानै शुभेच्छालाई चाहिँ मैले जोडिरहेको छु। असार मसान्तको सेलिङ हाइड्रोमा देखिए जस्तो छ सर, धेरै पैसा यतै हो, अब धेरै पैसा लगानी नै त्यतातिर थियो, त्यस कारणले हाइड्रोमा देखियो है। शुभकामना भन्नुभएको छ गुरु पूर्णिमा, सदैव हजुरबाट ज्ञान प्राप्त गर्ने अवसर मिलोस् भन्नु, thank you so much. KKSC right सेयरको लागि बाई गरेको छु भन्नुहुन्छ, ठिक छ, एक दुई दिन त्यसको समय भएपछि समायोजन भइसकेपछि बल्ल विश्लेषण गर्नु उपयुक्त होला सर है। गुरु पूर्णिमाको शुभकामना भन्नुभएको छ। शिवश्रीको बाई पोइन्ट भन्नुहुन्छ, शिवश्रीले पहिलो टार्गेट हिट गरेर सेलिङ आयो भन्दा फरक परेन है शिवश्रीमा। अब यसको राइट सेयर आउन टाइम नै लाग्ला, अहिले चाहिँ अलिकति सेलिङ आएर 248मा छ, थोरै करेक्सन नै भएर 240सम्म आउन सक्ने सम्भावना पनि यसमा बढिलो देखिया छ। सो इन्टरडे हाइपेसिसमा पार्सियली सेल गरेर तल वेट गर्दा पनि होला। बजारको सिनारियो पनि हेरेर डिसिजन लिनु पर्ला है, आज कस्तो प्रतिक्रिया देखाउँछ बजारले। प्रभु बाई गर्न मिल्छ है, प्रभु भर्खर बढ्न सुरु गरेको छ, ब्याङ्क तथा वित्तीय संस्थामा राम्रै मुभ आउने हो भने चाहिँ प्रभुले तपाईँ हामीलाई मेहरबानी नै गर्नेछ। 218मा त छ जम्मा होइन, धेरै ठुलो टार्गेट नराखे पनि 280सम्मको टार्गेट हामीले राख्न मिल्ने देखिन्छ। ब्याङ्कले ट्रेन्ड लाइन त ब्रेक गरेको हो है। गुरु पूर्णिमाको शुभकामना भन्नुहुन्छ, धन्यवाद। दोर्दी एनजिपिएल बारेमा अहिले नजानु बेटर हुन्छ भन्ने लाग्छ है। दोर्दी र एनजिपिएल, दोर्दीमा त मैले नजानुस् नै भन्छु होइन। एनजिपिएलको चाहिँ लास्ट डेमा अलिकति तानेको थियो कि ए होइन, सेलिङ नै आएको छ, अझै नजानु नै राम्रो होला है। अपरेटरले अपरेट गर्ने प्रयास गरेर पनि सकेन भन्दा पनि भयो। अर्को कुरा यसको अपरेट त पहिल्यै भएको थियो, बजारमा गाई हल्ला निकै चलाइयो माथि नै लाने भन्ने कुरा, राइट पनि खाइसकेको दुनियाँ कुरा थियो, यसमा माथि तान्न नसकेको हो अथवा हल्ला चलेर बेचेको हो, त्यो बुझ्न गाह्रो भयो, नजानु नै बेटर हुन्छ। गुरु नमस्कार, इएनएल कस्तो कम्पनी हो? लकिङ सहित लकिङ भई अनलक भइसकेको कम्पनी हो होइन। इएनएलको चाहिँ अहिले हेर्नुहुन्छ भने यसको बजार मूल्य कति छ त भन्दा 1059मा छ, सप्लाई 55,56,000 किता हो, लाभांश ठिकै दिने गरेको छ क्यारे यसले होइन। अहिले चाहिँ अब छ भने होल्ड गर्नुहोस्, नयाँ इन्ट्री पनि गर्न मिल्छ, 1022 भन्दा तल लाएर स्टप लस गर्ने हिसाबले है। आज त कुनै पनि इन्डिकेटर नराखिकन मैले तपाईँहरूमा व्याख्या विश्लेषण गरिएछ। आरम्भको हायर प्राइस रिजेक्ट भएको हो र भन्नुहुन्छ, अलिअलि सेलिङ आएको होला। मैले आरम्भ चाहिँ तपाईँलाई निकै वाचलिस्टमा राखिदिएको थिएँ होइन। अहिले डिभिडेन्ड क्यापेसिटी नदेखिए पनि गत आर्थिक वर्षमा पनि यसले लाभांश दिएको थिएन होइन। अनि फोर्थ क्वार्टरमा त्यो सुधार भएर डिभिडेन्ड क्यापेसिटी बढ्न सक्ने, राम्रै बढ्न सक्ने देखेको छु एउटा कुरा। अरू सबै कुराहरू राम्रो छ। डिभिडेन्ड क्यापेसिटी 6.47% देखिन्छ, सप्लाई पनि कम भएको, गत वर्ष नदिएको भएर यसले यो वर्ष राम्रै दिन्छ भन्ने लाग्छ। फोर्थ क्वार्टरमा रिपोर्ट सुध्रेर आउने सम्भावना पनि देखेको छु मैले कारणले। बोलिङ्गर स्क्विज भएको छ, ब्रेकआउट दिएको छ है। पहिलो टार्गेट हजुरले 1150, दोस्रो 1250 को राख्न मिल्छ है, होल्ड गर्दा होला। एमडिबीको कुरा गर्नु छुट्यो, छोड्नु भएको सर कि एमडिबीलाई के गर्ने? मजाले राख्ने नि सर, किन छोड्ने मैले होइन। एमडिबी त my dear company हो, यो डियर कम्पनी किन हो भन्ने चाहिँ यसको रिजल्ट आइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ। अहिले पनि तपाईँको सेटअप राम्रो बनाउँदैछ, नयाँ इन्ट्रीको लागि कम बढेको मध्येको छ है पछिल्लो समय। आजको दिनसम्म म सबैमा लसमा छु, 9%कै हाराहारी, केही पनि होइन सर, यो केही पनि लस होइन। मार्केटले भने जस्तो साथ दियो भने तपाईँको 2-3 दिनमा अब लस कभर हुन्छ, तपाईँको खुसीको दिन चाहिँ चाँडै आउँदैछ। जस्तै आइजिआई युआइएलआर ओके छ। ब्याङ्क तथा वित्तीय संस्था पनि राख्नु, सबै सेक्टर राख्नुहोस्। एमएसएचएल सर 940को डब्लुसी छ भने MSHL mid solo hydro power ultra low क्यापमा फन्डामेन्टल राम्रो छ, होल्ड गर्नु न। अनि यदि बाइचान्स 847 भन्दा तलतिर क्लोजिङ दिने खालको सिनारियो बढी देखिन थाल्यो भने चाहिँ निस्किनु होला। अहिलेलाई सेटअप ओके छ, होल्ड गर्नुहोस् है त। प्रिन्टको बोनस खाँदा ठिक भन्नुहुन्छ, बढिसक्यो क्यारे होइन, प्रिन्ट राम्रै बढेको छ है। म खासै लाभांश खाने सुझाव दिन्न, समायोजनपछि घट्न सक्छ, त्यही पनि मार्केटलाई हेरेर डिसिजन लिनु पर्ला। रेसिस्टेन्समा छ, आजको दिन चाहिँ पर्खिनुहोस् न। नमस्कार सर, मार्केट त के बढो बढो राम्रो बढेको केही छैन, 2800 पुग्न लागिसक्यो। एचटिएचबिसी सिटी प्रोफाइल एमसिएच र एएचएल हेर्नु न, मेरो हेर्नुभयो भने सबै साथीहरूको पनि पर्छ भन्नुहुन्छ। एचडी फन्डामेन्टल कमजोर चाहिँ पछिल्लो समय नबढेकै हो सर, अझै पनि केही समय फन्डामेन्टलमै मार्केट चल्न सक्ने सम्भावना बढी देखिन्छ, त्यस कारण यो टाइपको चाहिँ नबढ्न सक्छ केही समय। केएमसिडिबी किन बढ्न नसकेको भन्नुहुन्छ, कम्पनीको फन्डामेन्टल यताउता सबै राम्रो छ, तपाईँलाई किन्ने मौका दिएको भनेर बुझ्नुहोस् है, अब त्यो मौका बाँकी नरहन सक्छ। पोर्टफोलियोको 80% एमडिबी छ सर, तर खासै ठिक छ, तपाईँलाई नराम्रो हुँदैन है मेरो विचारमा। जिएलएच 263को व्याक छ भन्नुहुन्छ, राख्न सकियो, बाई पनि गर्न सकियो। पिएमएचएल न्यू बाई गर्दा कस्तो होला? हाइड्रोमा पर्खिनु पर्ला जस्तो लाग्छ मलाई कुनै पनि। युपिसिएल किनेको अब घट्न थाल्यो भन्नुहुन्छ, निस्किनु बेटर होला, यसको पनि सेटअप त्यति राम्रो लागेको छैन पछिल्लो समय। छैन, तपाईँको लोवर लो बनाइरहेको छ यसले भनेपछि रिजेक्सन भएको छ है। प्रफेल भन्नुहुन्छ, बरु प्रफेल अब जान सकियो होइन, भर्खर बढ्न सुरु गरेको छ। फाइनेन्स चाहिँ हाइड्रोभन्दा बरु फाइनेन्सै ठिक होला अब ट्रेडको लागि है, जान पनि सकियो है, नयाँ इन्ट्रीको लागि पनि ओके छ यो। एनजिपिएलको भनिसकेँ मैले होइन। बुल कहिले सकिन्छ सर? पहिले 3200 किनेको सेयर अझै लसमा छ। तपाईँको लस पर्सेन्ट कति छ त? तपाईँले तल आउँदा एभरेज डाउन गर्नुभयो कि भएन? 10-15%को लस हो भने इजिली कभर हुनेवाला छ। अब 40-50% लस अझै पनि छ भने तपाईँलाई समय लाग्छ। माइक्रो फाइनेन्स सिबिपिएल फुल एनालाइसिस भन्नु छ, फन्डामेन्टल स्ट्रङ हो, पछिल्लो समय राम्रो मुभ देखिएको छ, धेरै गहिरिएर सोच्नु परेन है, मजाले चाहिँ राम्रै बढोत्तरी यसले दिन सक्ने सम्भावना देखियो। 1069को लेभल टच गरेर यसमा सेलिङ आउला यो पटकमा चाहिँ छ भने बेच्न नआत्तिनु भए हुन्छ। सानीमा होल्ड गर्ने नै हो अहिलेलाई। तमोर 600 कहिले पुग्ला भन्नुहुन्छ। तमोर त फन्डामेन्टल पनि अलिकति राम्रो छ होइन, बढेको छैन, यसको पालो आउँछ भन्ने विश्वास चाहिँ छ मलाई है। 500 एकचोटि टच गर्ला अनि फेरि यसको यात्रा माथि नै हुन्छ, राम्रै बढ्छ भन्ने विश्वासमा छु। अथवा स्टपलस हिट भयो भने त्यो पनि म अपडेट गराउँला, अहिलेसम्म स्टपलस हिट भएको छैन।
गुरु पूर्णिमाको शुभकामना भन्नुहुन्छ, यहाँलाई पनि शुभकामना। गुरु नमस्कार पूर्णिमा भन्नुहुन्छ, धन्यवाद। शुभकामना गुरु पूर्णिमा सर भन्नु, धन्यवाद। डिभेन्चर कस्तो बेला किन्ने, कस्तो बेला बेच्ने जानकारी पाउन कुन समय? यही समय लगभग लगभग उचित हो, किनभने सबैभन्दा पहिला डिभेन्चरहरूकै त्यो के भन्छ, डिभेन्चरहरूले लाभांश भन्दा ब्याज दिने हो होइन। त्यस कारण डिभेन्चरहरू बढी पनि रहेछ होइन। सुरुमा चाहिँ डिभेन्चरहरूलाई चाहिँ ब्याज दिन्छ, अनि त्यसपछि म्युचुअल फन्डहरूले लाभांश बाँड्छ, त्यसपछि बल्ल अरू संस्थाहरूले दिने गरेको छ इतिहासमा। सो बाई गर्ने बेला यही नै हो भन्दा हुन्छ, अलिक अगाडि अझै 2-4 दिन अगाडितिर पनि हो यही समयमा। अनि यो चाहिँ डिभेन्चरले जब ब्याज दिन्छ त्यसपछि लगातार घट्छ फेरि है, ब्याज बाँडिसकेपछि लगातार घट्छ, त्यही छ इतिहास हेर्दाखेरि चाहिँ। अहिले तत्कालको कन्टेक्स्टको कुरा गर्नुहुन्छ भने डिभेन्चरभन्दा सेयर नै लगानी गर्नुहोस्, राम्रो लाभांश क्षमता भएको भन्ने सुझाव चाहिँ रहन्छ मेरो। समाज लिँदा कस्तो होला माइक्रोबाट? नलिनुहोस्, यो मर्जरमा जाँदैछ, यो बाहेक अरू हेर्दा तपाईँको लागि हितकर हुन्छ। तमोरको बारेमा हामी कुरा गरौँ। एमकेएचएलको कति सेल गर्ने? एमकेएचएललाई मैले तपाईँलाई बारम्बार भन्ने गरेको थिएँ, यसको गजब चाहिँ नि अकुमुलेसन छ, यसमा केही हुन्छ भनेर मैले यो लेभलमा यो चाहिँ ठाडो बढोत्तरीमा चाहिँ तपाईँलाई भनेको थिएँ र भयो नै होइन। 884। अब चाहिँ रेड क्यान्डल पर्खिने, रेड बन्यो कि निस्किने है। राम्रो प्रफिट भएको छ, बधाई छ हजुरलाई। मैले पनि थोरै राखेको थिएँ है, म पनि अलर्टमा छु, धेरै छैन है, तर थोरै लिइहालौँ न त केही हुन खोज्या हो कि जस्तो लागेर थोरै किता चाहिँ बाई गरेको थिएँ यत्तिकै। गुरु सिडी टाइट भएको र के भन्छ थोरै भएको ब्याङ्क डेभलपमेन्ट फाइनेन्स कम्पनीको भिडियो ल्याउनु पर्यो भन्नुहुन्छ, धन्यवाद। सन्डे बाईको लागि स्टक भनिदिनु न, bank development bank and micro फाइनेन्सबाट भन्नुहुन्छ है। ल थोरै सेक्टर वाइज चर्चा गरौँ। अब ब्याङ्कै चर्चा छ, ब्याङ्कमै राम्रो हुने खालको सिनारियो देखेको छ। अक्सर ब्याङ्क धेरै बढी पनि सकेको छ है, जस्तो सानीमा राम्रो बढेको छ, यद्यपि अझै बढ्ने ठाउँ चाहिँ म देख्छु 400सम्म तानिन सक्छ। एसबिआई ब्याङ्क पनि लगभग लगभग कहाँ पुग्न सक्छ भन्दा 500सम्म पुग्न सक्छ। तर कम बढेकोमा मैले एउटा यो लाभांश क्षमता भएकोमा यहाँ तपाईँको एनएमबी र पिसिबिएल देखाएको छु है। लाभांश क्षमता भएको कम बढेकोमा सस्तै रहेकोमा अझै पनि है। ग्लोबल आइएम पनि छ, तर अलि हाई सप्लाई भएको कारणले योभन्दा तिनीहरू बेटर होला कि भन्ने लाग्छ। ब्याङ्कबाट लाभांश क्षमता नभएकोहरूमा चाहिँ प्रभु, सिटिजन, त्यसपछि गएर हजुरको एमबिएल माछापुच्छ्रे कम पुँजी भएकोमा होइन छन्। माइक्रो फाइनेन्समा त एक से एक कम्पनीहरू छ लाभांश क्षमता राम्रो भएको, जेबिएलबी होइन, त्यसपछि गएर सिबिबिएल, एसकेबिबिएल जस्ता कम्पनी बढ्न सक्ने सम्भावना रह्यो। डिडिबिएल पनि राम्रो लाभांश क्षमता छ होइन, सस्तो मूल्यमा छन्, यिनीहरूमा राम्रो मुभ आउन सक्ने चान्स अधिक देखिएको छ है। ब्रेकआउट गर्ला जस्तो छ डिडिबिएलले, 1000देखि 1050को टार्गेट यसबाट दिन सक्छ, अझ बढी पनि हुनसक्छ है। किनभने यसको पनि क्षमता कति छ त 19को रहेछ। एनएमएफबिएस, नेसनल माइक्रो फाइनेन्स जस्ता कम्पनीहरूमा एकचोटि राम्रै मुभ आउला भन्ने अपेक्षा गरेँ मैले चाहिँ। राम्रो लाभांश क्षमता भएका तर पछिल्लो समय नबढेकाहरूमा राम्रो मुभको अपेक्षा हामीले गर्न सक्छौँ। 1350मा छ, 1600सम्मको टार्गेट देखेको छु मैले तत्कालको लागि जेबिएलबीमा पनि है। लाभांश क्षमता राम्रो भएको हेर्नुहोस्। अब विकास ब्याङ्कको कुरा गर्दा यो पनि राम्रै छ, यसमा पनि तपाईँले कामना सेवा, त्यसपछि गएर हजुर दोस्रोमा एमडिबी, त्यसपछि गएर जिबिबिएल, मुक्तिनाथ जस्ता कम्पनी हेर्नुहोस्, त्यो हितकर होला है। फाइनेन्स एमपिएफएल, एसआइएफसी, त्यसपछि गएर जिएमएफआइएल पनि ठिक छ, त्यसपछि हजुरको आइसिएफसी जस्ता कम्पनी हेर्नुहोस्, तपाईँको लागि हितकर होला। म्यानुफ्याक्चर सर्वोत्तम भन्दा भन्दै बढिसकेको छ, इन्भेस्टरले शिवम पनि अझै लगानी गर्न सक्ने देख्छु म, सर्वोत्तम पनि not bad है। अनि जिसिआल छँदैछ ट्रेडको लागि। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि निफ्रा र एचआइडिसिएल नै हो अझै पनि बढी सुरक्षित, यद्यपि सिआइटी पनि छ, बढ्न नसकेर बसिरहेछ। नन लाइफको कुरा गर्दाखेरि सस्तो राम्रोमै जानु, सानीमा जिआइसी, त्यसपछि गएर सानीमा जिआइसी, आइजिआई, एचइआई यस्तो राम्रो मूल्यमा आएको थियो, मैले तपाईँलाई रिकमेन्ड पनि गराएको थिएँ तल आउँदा, अझै पनि केही करेक्सन हुन्छ भने अनि गएर आइजिआई जस्ता सस्तो राम्रो कम्पनीमै जानुहोस्, त्यो तपाईँको लागि हितकर होला। लाइफ इन्सुरेन्समा सिएलआई, आरएनएलआई, एसएनएलआई जस्ता कम्पनीमा जानुहोस्, त्यो बेटर होला।
अदर्सको कुरा गरौँ, एनटिसी छ इन्भेस्टमेन्टको लागि सस्तो भइरहेको छ, एचआरएल छ, अनि गएर यिनै बेटर होला है। होटलको कुरा गरौँ, होटलमा फन्डामेन्टलले साथ दिएको टिआरएच छ एउटा होइन, तर बढिसकेको छ थोरै। होटल आजको दिन प्रतीक्षा गरे पनि भयो है, मौद्रिक नीतिले ब्याङ्क तथा वित्तीय संस्था बढाउला। हाइड्रोको कुरा केही समय पर्खिने हो कि भन्ने पो लाग्छ हो हाइड्रोमा चाहिँ है, एक दुई दिन पर्खेर मात्रै डिसिसन लिँदा राम्रो होला। ट्रेडिङ पनि वेट एन्ड सीमा बस्दा राम्रो होला। ल सेक्टर वाइज केही स्टक पनि मैले प्रोभाइड गरेँ। अनि त माइक्रो फाइनेन्सबाट चाहिँ मिड क्यापहरू जस्तो आरम्भ, चौतारी, आशा लघु वित्त होइन, केएमसिडिबी, नाडिप, समता, सम्पदा जस्ता कम्पनीहरूमा केही मुभ राम्रै हुन सक्ने यो सेक्टर बढ्यो भने देख्छु म। ब्याङ्क, विकास ब्याङ्क सबै तपाईँलाई मैले केही न केही स्टक सजेसन चाहिँ गरेँ। यद्यपि डिसिजन हजुरले लिनुहोला, राम्रो बढ्यो भने यसो कहिलेकाहीँ प्रफिटमा पनि कन्भर्ट गर्ने बानीको विकास गर्नुहोला। धेरै बढ्दा हौसिने र घट्दा आत्तिने काम नगर्नुहोला भन्ने शुभेच्छासहित बसाइबाट ओझेल परेँ। समय शुभ रहोस् यहाँको। नमस्कार, शुभ दिन।